यति बेला नेपाली बजारमा हिन्दी फिल्मको साम्राज्य ध्वस्त भएको खबर फैलिरहेको छ। विशेष गरी भारतीय फिल्म कंगुवा जब नेपालमा रिलिज नहुने भयो नि, एकदमै बिग हाइप मुभी, बबी देओल र सूर्याको एकदमै बिग हाइप हलिउड लेभलको मुभी भनिने कंगुवा फिल्म नेपालमा रिलिज नहुने भएको छ। किन, यसको कारण के हो त? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। के नेपाली चलचित्रहरूसँग डराएकै हो त? कुन चलचित्रसँग डरायो विशेष गरी यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी पूर्ण बहादुरको सारङ्गी चलचित्र जसले आजको दिनसम्ममा आइपुग्दा 14 दिनमा पाइला टेकेको छ। यो फिल्मले सबै रेकर्डहरू ब्रेक गरिसकेको छ। बाह्र गाउँको रेकर्ड समेत ब्रेक भइसकेको छ। कसरी, कति भयो चलचित्रको कलेक्सन आजको दिनसम्ममा र आज 14औं दिनमा बुधबारको दिनमा पनि यसको कलेक्सन धमाका हुने भनिएको छ। कस्तो हुँदैछ त यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँ र दीपक राज गिरीको चलचित्र छक्का पन्जा 5ले आजको दिनमा 35औं दिनमा पाइला टेकेका छन्। यी चलचित्रहरूको हरिबिजोग भएको छ कि के छ स्थिति, कति कलेक्सन भयो टोटलमा, यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Mandakal, तपाईँलाई स्वागत छ रियाक्टर कान्छोको नयाँ आजको यस एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र पूर्ण बहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्ण बहादुरको सारङ्गी यति बेला नेपाली बक्स अफिसमा सबैभन्दा सफल चलचित्र देखिएको छ। बक्स अफिसको महासङ्ग्राममा सबै चलचित्रहरूलाई यसले धुलो चटाउन सफल भएको छ र एक छत्र राज गर्न पनि सफल भएको छ। यो चलचित्रले अहिले बक्स अफिसमा यस्तो कलेक्सन गरेको छ, यस्तो कलेक्सन गरेको छ कि जसलाई सुनेर मान्छेको सातो पुत्लो जान सक्ने सम्भावना पनि प्रबल मात्रामा रहेको छ। कुर्सीको पेटी बाँध्नुहोस् अनि सुन्नुहोस् यसको बक्स अफिसमा कलेक्सन कति भयो। 11औं दिनमा यो चलचित्रले 20 करोड 73 लाख बराबरको कलेक्सन गरेर सबैभन्दा छिटो 20 करोडको क्लबमा प्रवेश गर्ने फिल्मको रेकर्डमा आफ्नो नाम दर्ता गराइसकेको छ। त्यसपछि 12औं दिनमा यो चलचित्रले करिब करिब 2 देखि 2.5 करोडको कलेक्सन गरेर 23 करोड ओभर कलेक्सन गरेको थियो 12 दिनसम्ममा। त्यसपछि हिजो 13 दिनमा पनि यो चलचित्रले 3 करोडदेखि 3.5 करोडसम्म पनि कलेक्सन गरेको हुन सक्ने रिपोर्ट आएको छ। लगभग 3 करोडको एभरेजलाई लिने हो भने पनि 3 करोड जोड्दा 26 करोडको आँकडालाई हिजोको दिनसम्ममा यो चलचित्रले पुरा गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी छक्का पन्जा 5को साम्राज्य अनि त्यसपछि कबड्डी 4को साम्राज्य त यसले ध्वस्त गर्यो नै, बाह्र गाउँको साम्राज्य पनि यसले तहस नहस पारेको छ। त्यसको साम्राज्यलाई पनि लडाएको छ बाह्र गाउँ चलचित्रको साम्राज्यलाई। हुन त यहाँ भिडन्त त होइन, कसले कसलाई जित्यो भन्नुभन्दा पनि एक किसिमको कलेक्सन चाहिँ कसले बढी गर्यो भन्ने मात्र मुख्य विषय चाहिँ हो। तर यो कलेक्सन यहीँ रोकिनेवाला चाहिँ छैन। यो चलचित्रको कलेक्सन आजको दिनमा पनि यानि कि बुधबारको दिनमा पनि 2.5 करोडदेखि 3 करोडसम्म हुन सक्ने अनुमान लगाइएको छ। यसको रिपोर्ट भोलि बिहान अझै आउँछ, त्यसपछि हामी फेरि दिनेछौँ यसको बक्स अफिस कलेक्सनको रिपोर्ट। लगभग लगभग यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन 35 करोडभन्दा माथि रहन सक्ने अनुमान लगाइएको छ। जुन बक्स अफिस कलेक्सनको रेकर्डलाई ब्रेक गर्नको लागि अब चान्चुन चलचित्रलाई चाहिँ धेरै नै गाह्रो हुने अवस्था देखिएको छ। एकदमै बिग हाइप चलचित्र आउनुपर्छ कि समीर भट्ट विराज भट्ट धमाका एक्सन मुभी लिएर आउनुपर्छ कि दयाहाङ राई धमाका अर्ग्यानिक मुभी लिएर आउनुपर्छ कि दीपक राज गिरी छक्का पन्जा 6 लिएर आउनुपर्छ। यस्तै केही धमाका बिग हाइप मुभी आयो भने मात्रै यो चलचित्रको रेकर्ड अब ब्रेक हुन सक्छ, नत्र भने धेरै गाह्रो हुन सक्ने अवस्था चाहिँ छ। अय्या अय्या आतु आतु पार्न सक्ने सम्भावना छ यसको रेकर्ड ब्रेक गर्नको लागि सबैलाई। र चुनौती पनि भएको छ। यस विजय बरालले चुनौती दिएका छन्। साइड रोलमा खेलिरहेका विजय बरालले अहिले नेपालका ठुला ठुला सुपरस्टारहरूलाई पनि चुनौती दिएका छन्। दम कतिको हुन्छ, एक्टिङको दम पावर कतिको हुन्छ भनेर देखाएका छन्। विजय बराल, प्रकाश सपुत, बुद्धि तामाङ, मुकुन्द भूषाल, अञ्जना बराइली लगायतका कलाकार रहेको यस चलचित्र साँच्चै नै दमदार चलचित्र थियो कि थिएन? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सनु। हामीलाई त एकदमै हृदयलाई छुने, मनलाई छुने एकदमै बवाल धमाका चलचित्र लागेको थियो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। अहिले यो चलचित्रको बक्स अफिस कलेक्सनको आतङ्कले गर्दा हिन्दी चलचित्रहरू पनि थरथर थरथर कामेको अवस्था छ। विशेष गरी हिन्दी चलचित्र सिङ्गम अगेन र भुलभुलैया 3 लाई यो चलचित्रले यस्तो नराम्ररी पछार्यो, यस्तो नराम्ररी पछार्यो कि सायद यो चलचित्रको डिस्ट्रिब्युटर जो हुनुहुन्छ नेपालभित्र हिन्दी चलचित्रको जुन अब एकदमै महँगो प्राइस तिरेर किनेर ल्याउनु भएको छ, उहाँलाई अहिले निकै नै गाह्रो भएको अवस्था छ। हिन्दी चलचित्रको रुवाबासी भएको छ, हिन्दी चलचित्र ल्याउने डिस्ट्रिब्युटरहरूको पनि रुवाबासी भएको अवस्था छ। नेपाली चलचित्रले यस्तो बवाल धमाका बवन्डर गर्ला भनेर कसैले पनि सोचेका थिएनन्, तर त्यो अहिले भयो, जुन कुराले सबैको सातो पुतलो रहेको अवस्था छ।
अब करोडौँ यहाँसम्म सुनिन्छ कि 20 करोडसम्मको लगानी गरेर 20 करोड आइसी, अझै 20 करोड आइसीसम्मको हुन त एक्ज्याक्ट त अझै अफिसियल त रिपोर्ट आएको छैन, लगभग 20 करोडसम्मको आइसी तिरेर ल्याउनु पर्ने चलचित्र कंगुवा ल्यायो भने अब हालत के होला आफै विचार गर्नुहोस्। अहिले पुर्ण बहादुरको सारङ्गीले एक छत्र राज गरिरहेको छ। विशेष गरी शुक्रबारदेखि आउँदैछ रसो दीर्घ चलचित्र, चल्दैन भन्ने नसोच्नु होला, यदि कन्टेन्टमा दम छ भने धमाका चल्छ, बब्बाल चल्छ। पुर्ण बहादुरको सारङ्गीलाई पनि कसैले सुरुमा चल्छ भनेका थिएनन्, बाह्रगाउँलाई पनि कसैले सुरुमा चल्छ भनेका थिएनन्, तर कन्टेन्टमा दम भएको भएर यो फिल्मले बब्बाल धमाका गरेको थियो। त्यो कारणले गर्दा नेपाली चलचित्रको क्रेज अहिले धेरै बढ्यो, अब गाह्रो हुने अवस्था देखिएको छ। हिन्दी चलचित्रलाई धेरै हाई प्राइस तिरेर ल्याउन सक्ने सम्भावना पनि कम भइसकेको छ। यसरी कंगुवा चलचित्र नेपालमा रिलिज नहुने सम्भावना देखिएको छ। त्यसै गरी पुष्पालाई पनि अब गाह्रो हुने कि अवस्था देखिएको छ। पुष्पालाई पनि धेरै नै ठुलो लगानी गरेर ल्याउने भन्ने कुरा छ। त्यति बेला पनि यदि नेपालको बिग हाइप मुभीहरू कुनै आयो भने त्यो चलचित्रलाई पनि ल्याउने नल्याउने भन्ने विषयमा सोच्न पर्ने अवस्था आउन पनि नसक्ला भन्न सकिँदैन। अथवा चलचित्रसँग डिलिङ अब पहिलाको जस्तो हाई प्राइससँग नभइकन चाहिँ जति कलेक्सन हुन्छ त्यसको पर्सेन्टेजको आधारमा चाहिँ डिस्ट्रिब्युट गर्ने प्रफिट भनेर डिलिङ हुन पनि सक्छ, अब यो भन्न सकिँदैन। तर कंगुवालाई भने अहिले ठुलो असर पुगेको छ, नेपालमा रिलिज नहुने भएको छ। सायद अब केही बिजनेस डिल मिलेर रिलिज होला आफ्नो ठाउँमा होला, तर अहिलेसम्मको डाटा अनुसार चाहिँ रिलिज नहुने भएको छ। तपाईँहरूलाई के लाग्छ, किन रिलिज भएन, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र छक्का पन्जा 5 को बारेमा। छक्का पन्जा 5 ले आजको दिनसम्ममा कलेक्सन पछिल्लो समयमा त राम्रो गरिरहेको छैन, यो तपाईँहरूलाई थाहा छ। एउटा एउटा सो मात्रै पाएको छ क्युएफएक्सहरूमा, त्यो कारणले गर्दा हजारौँमा यसको कलेक्सन घटिसकेको छ। तर यो चलचित्र पनि आफैमा सफल चलचित्र हो। 20 करोडको यसको life time box office collection रहेको जानकारी प्राप्त भएको छ। म्याक्सिमममा गयो भने 20 करोड, लगभग हिजोसम्म हामीले 19 करोड 94 लाखदेखि 95 लाखसम्म भएको हुनसक्ने अनुमान लगाएका छौँ। जस टोटल कलेक्सन चाहिँ यसको 20 करोडसम्म जाला, त्यहाँभन्दा बढी अब गाह्रो छ। तर पनि 20 करोडको क्लबमा प्रवेश गर्नु पनि चान्चुन कुरा होइन, धमाका हो भन्न सकिन्छ। दीपक राज गिरीले पनि बक्स अफिसमा राज गरे, धमाका गरे, यो साँचो कुरा हो। र नेपालको सबैभन्दा बढी कलेक्सन गर्ने मुभीको लिस्टमा 4 नम्बरमा यो चलचित्र पर्यो। अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा। विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँले पछिल्लो समयमा त बबाल धमाका गरिरहेको छैन। यो चलचित्रले क्युएफएक्सभित्र मात्र 3वटा सो पाएको छ र तीनवटा सोहरू पनि पुरै खाली खाली चलिरहेको अवस्था छ। कता कता चाहिँ हाउसफुल चलि नै रहेको छ, तर एडभान्स बुकिङ जबरजस्त देखिएको चाहिँ छैन अहिले पछिल्लो समयमा। हुन त यो चलचित्रलाई जति बेला यसको हाइप थियो नि त्यो बेला चाहिँ पर्याप्त मात्रामा सो पुगेको होइन, जसको कारणले गर्दा सोचे जति अझै कमाउन सकेको होइन। तर यो चलचित्रको पनि टोटल बक्स अफिसमा collection, life time box office collection भनेको 26 करोडसम्म रहन सक्ने हामीले रिपोर्ट प्राप्त गरेका छौँ। हिजोको दिनमा पनि चलचित्रले करिब करिब 1 लाख बराबरको ग्रस कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ र यो हिसाबले यो चलचित्र पनि 25 करोड 92 लाखसम्म गएको हुनसक्छ यसको हिजोसम्मको कलेक्सन। र यसको life time box office collection भनेको त्यही 26 करोडसम्म रहन सक्ने अनुमान लगाइएको छ, जुन अत्यन्त राम्रो कुरा हो र नेपालको सबैभन्दा बढी कमाई गर्ने चलचित्रको लिस्टमा दोस्रो नम्बरमा परेको छ बाह्र गाउँ चलचित्र। तर बाह्र गाउँको साम्राज्य ध्वस्त भए पनि यसमा कुनै चिन्ता मान्नुपर्ने कुरा छैन। समीर भट्टको नयाँ झन् ग्रान्ड प्रोजेक्टहरू आउँदैछ, बलिदान र बाह्र गाउँ पार्ट 2। बाह्र गाउँ पार्ट 2 त अर्को दसैँमा आउँदैछ, बलिदान वैशाखतिर आउँदैछ। धमाका हुन्छ, बब्बाल हुन्छ, रेकर्ड ब्रेक गरेको पनि राम्रै हो। अझै मेहनत गरेर काम गरेर अझै सशक्त फिल्म, दमदार फिल्म ल्याउनको लागि यसले प्रेरणा चाहिँ दिन्छ। पक्कै पनि बाघ मात्रै बनेर बस्न अब भएन, अब सिंह बन्नुपर्छ भन्ने चुनौती चाहिँ समीर भट्ट र विराज भट्टलाई रहेको छ। अब हेरौँ कस्तो हुन्छ, त्यति बेला प्रमाणित होला। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। विशेष गरी आज तपाईँहरूले कुन चलचित्र हेर्न आउनुभयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कुन चलचित्र हेर्न जाने प्लान गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी शुक्रबारदेखि रिलिज हुने रसो दीर्घ चलचित्रको एडभान्स बुकिङ पनि खुलिसकेको छ, त्यो चाहिँ हेर्न जाने योजना छ कि छैन त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.